नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपाली कांग्रेसले 14औं महाधिवेशन पूर्व निर्धारित मितिमै सम्पन्न गर्ने कार्यतालिका सार्वजनिक। आन्तरिक संरचनाको समायोजन साउन 10 भित्रै सक्ने। सुनसरीको रामधुनी नगरपालिकाका एकजना पुरुषमा कोरोना पुष्टि। नेपालमा 15,964 कोरोना संक्रमित पुगे। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकबाट नागरिकता विधेयक फिर्ता हुनुपर्ने निर्णय। नागरिकता विधेयक फिर्ता हुनुपर्ने निर्णय गरेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। लकडाउनको अवधिमा घर भाडा छुट दिने घरधनीहरूलाई सुनसरी उद्योग वाणिज्य संघद्वारा सम्मानित। धरान उपमहानगरपालिका सहित 41 घरधनी सम्मानित। खाँदबारी नगरपालिका 8 का 17 वर्षीय युवराज कटुवाल पौडी खेल्ने क्रममा अचानक डुबेर मृत्यु। बेतनी खोलाको दहमा पौडी खेल्दा मृत्यु। विभिन्न मुद्दामा फरार रहेका 3 जनालाई उदयपुर प्रहरीद्वारा पक्राउ। पक्राउ पर्नेमा चौदण्डीगढीका मनबहादुर राउत, मनबहादुर राई र बेलकाका दीपनारायण चौधरी। प्रहरी जवान 137औं समूहको आधारभूत तालिम लिएका 821 जना प्रहरी जवान दीक्षित। तालिममा प्रहरी जवान विजय सिंह कार्की सर्वप्रथम बन्न सफल। इटहरी 6 स्वागत टोलका महिलालाई कौशी खेती सम्बन्धी तालिम। कौशी खेतीका लागि चाहिने सामग्री पनि प्रदान। र गायक शिव लामिछाने शिवाजले नयाँ गीतको म्युजिक भिडियो बजारमा ल्याए। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले आफ्नो 14औं महाधिवेशन पूर्व निर्धारित मितिमै सम्पन्न गर्ने गरी कार्यतालिका सार्वजनिक गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो बसेको केन्द्रीय समिति बैठकले महाधिवेशनको अन्तिम मिति कायमै राखेर अन्य तला तहको अधिवेशन तालिका परिमार्जन गरेको छ। असार 14 गतेको पदाधिकारी बैठकले तयार गरेको संशोधित कार्यतालिकालाई केन्द्रीय समिति बैठकले अनुमोदन गरेको केन्द्रीय सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो। पार्टीको आन्तरिक संरचनाहरूको समायोजन साउन 10 भित्र सक्ने निर्णय गरेको पौडेलले बताउनुभयो। उहाँका अनुसार केन्द्रीय अधिवेशन पूर्व निर्धारित मिति फागुन 7 देखि 10 गतेसम्म हुनेछ। कार्तिक 16 गतेदेखि तल्लो तहको अधिवेशन सुरु गर्ने यसअघिको कार्यतालिका संशोधन गर्दै कांग्रेसले पुसमा पुर्याएको छ। संशोधित कार्यतालिका अनुसार पुस 8 गते गाउँनगर, प्रदेशसभा पुस 11 गते, प्रतिनिधि सभा क्षेत्रका अधिवेशन पुस 13 गते गरिने भएको छ। प्रदेश अधिवेशन माघ 6 गते हुने गरी परिमार्जित कार्यतालिका सार्वजनिक गरिएको छ। सुनसरीको रामधुनी नगरपालिकाका एकजना पुरुषमा कोरोना पुष्टि भएको छ। रामधुनी नगरपालिकाको क्वारेन्टिनमा रहेका उनको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पीसीआर जाँच गर्दा कोरोना देखिएको हो। यो सँगै सुनसरीमा कोरोना संक्रमितको संख्या 93 पुगेको छ। हालसम्म 75 जना निको भएर घर फर्किसकेका छन् भने 18 जना उपचाररत छन्। नेपालमा सोमबार मात्रै 180 जना कोरोना संक्रमित थपिएको छ। यो सँगै नेपालमा 15,964 कोरोना संक्रमित पुगेका छन्। मन्त्रालयका अनुसार अहिलेसम्म क्वारेन्टिनमा 29,215 रहेका छन् भने आइसोलेसनमा 9,118 जनाको उपचार भइराखेको छ। पछिल्लो 24 घण्टामा 264 थप कोरोना जितेर डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेको संख्या 6,811 जना पुगेको छ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकबाट नागरिकता विधेयक फिर्ता हुनुपर्ने निर्णय गरेको छ। सत्तारूढ दल नेकपाले नागरिकता विधेयक संसदमा दर्ता गराएसँगै प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले विदेशी महिलाले 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता दिने विधेयक पारित गरिसकेको छ। यता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नागरिकता विधेयक फिर्ता हुनुपर्ने निर्णय गरेको बताउनुभयो।
उहाँले 2 साता अगाडि मात्रै आफ्नै निवासमा नेताहरू गगन थापा र दिलेन्द्र बडु लगायतलाई बोलाएर नागरिकता विधेयकबारे छलफल गर्नु भएको थियो। छलफलमा कांग्रेसले ठोस धारणा बनाउने विश्वास लिएको थियो। नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले संविधान विपरीत नागरिकता विधेयकलाई प्रस्तुत गरे कांग्रेसलाई मान्य नहुने बताउनुभयो। लकडाउनको अवधिमा घर भाडा छुट दिने घरधनीहरूलाई सुनसरी उद्योग वाणिज्य संघले हिजो सम्मानित गरेको छ। धरानका 41 जना घरधनी तथा धरान उपमहानगरपालिकालाई सम्मानित गरेको हो। सम्मानित हुने पहिलो संस्थामा धरान उपमहानगरपालिका रहेको छ। यस्तै धरान उपमहानगरपालिका प्रमुख तिलक राईकी पत्नी रिना राई, संघका सल्लाहकार प्राडा विक्रम प्रसाद श्रेष्ठ, पूर्व अध्यक्ष पवन कुमार अग्रवाल, कार्य समिति सदस्य अनिल ताम्राकार, धरान सरोकार समाज काठमाडौँका अध्यक्ष प्रभु प्रसाद श्रेष्ठ, नेपाल रेडक्रस सोसाइटीका मन्त्री मुकुल कायस्थ, मेनाङ्बो कल्याणकारी संघ समाजसेवी पिङ्गला न्यौपाने रहेका छन्। उनीहरूलाई धरान उपमहानगरका नगर प्रमुख तिलक राई, उवा संघका अध्यक्ष गिरिधारी सापकोटा लगायतले सम्मानित गर्नुभएको थियो। उहाँहरूलाई प्रमाणपत्र पनि प्रदान गरिएको थियो। लकडाउनको अवधिमा 45 दिनदेखि 90 दिनसम्म घरभाडा छुट दिएको हो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। विभिन्न मुद्दामा फरार रहेका 3 जनालाई उदयपुर प्रहरीले नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय बेलटार र इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिलाबाट खटिएको प्रहरी टोलीले विभिन्न मुद्दाका आरोपितलाई नियन्त्रणमा लिएको हो। प्रहरीले 2073 पुस 13 गतेदेखि जालसाजी मुद्दामा फरार रहेका चौदण्डीगढी नगरपालिका 6 का मनबहादुर राउत, 2073 वैशाख 16 गतेदेखि सार्वजनिक अपराध मुद्दाका फरार सोही नगरपालिका 4 का मनबहादुर राईलाई पक्राउ गरेको हो। त्यस्तै वन मुद्दामा फरार रहेका बेलका नगरपालिका 3 का दीपनारायण चौधरीलाई पनि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। पक्राउ परेका आरोपितलाई फैसला कार्यान्वयनका लागि जिल्ला अदालत उदयपुर पठाइएको जिप्रकाले जनाएको छ। खाँदबारी नगरपालिका 8 का 17 वर्षीय युवराज कटुवाल पौडी खेल्ने क्रममा अचानक डुबेर मृत्यु भएको छ। प्रहरी कार्यालय सङ्खुवासभाका अनुसार आइतबार दिउँसो 2 नम्बर वडा स्थित बेतनी खोलाको दहमा साथीहरूसँग पौडी खेल्ने क्रममा उनको मृत्यु भएको हो। घटनास्थलमा प्रहरी कार्यालय खाँदबारी र प्रहरी चौकी चेवावेसीबाट प्रहरी टोली खटिगई आवश्यक कारबाही पूरा गरी शवलाई पोस्टमार्टमपछि परिवारलाई जिम्मा लगाएको प्रहरीले जनाएको छ। प्रहरी जवान 137औं समूहको आधारभूत तालिम लिएका 821 जना प्रहरी जवान सोमबार दीक्षित बनेका छन्। तालिम केन्द्र रानी विराटनगरमा 587, 1 नम्बर प्रदेश सशस्त्र प्रहरी गण रानीमा 139 जना र दङ्गा नियन्त्रण प्रहरी गण दुहबीमा 58 जना प्रहरी जवान दीक्षित भएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। 2076 साउन 20 गतेदेखि सञ्चालित प्रहरी जवान 137औं समूहको 234 कार्य दिनको आधारभूत तालिम दिएको थियो। 1 नम्बर प्रदेश प्रहरी प्रमुख डीआईजी ईश्वर बाबु कार्कीको प्रमुख आतिथ्यमा दीक्षित गराइएको हो। दीक्षितहरूलाई नेपालको संविधान बमोजिम तालिम केन्द्रका समादेशक टेकबहादुर तामाङले शपथ ग्रहण गराउनुभयो। तालिम अवधिभर लिएको चरणगत परीक्षाको प्राप्ताङ्कका आधारमा सर्वप्रथम बनेका प्रहरी जवान विजय सिंह कार्की लगायत विभिन्न 10 विधामा उत्कृष्ट भएकालाई पुरस्कृत गरियो। इटहरी 6 स्वागत टोलका महिलालाई कौशी खेती सम्बन्धी तालिम दिएको छ। साथमा कौशी खेतीमा आवश्यक पर्ने सामग्री पनि दिएको छ। इटहरी नगरले स्वागत टोल विकास संस्था मार्फत 30 जना महिलालाई कौशी खेतीबारे तालिम दिएको हो। उपमेयर आत्मनिर्भर कार्यक्रम अन्तर्गत डम स्ट्यान्ड, हजारी र मल बिउ उपलब्ध गराइएको उपमेयर लक्ष्मी गौतमले जानकारी दिनुभयो। उपमेयर गौतम र 6 नम्बर वार्ड अध्यक्ष दीपक गौतमले सामग्री हस्तान्तरण गर्नुभयो। कौशी खेतीका लागि स्वागत टोलका महिलाले दुईवटा समूह गठन गरेर कौशी खेती थालेका छन्। कौशी खेतीका लागि नगरले आगामी वर्षमा 15 लाख रुपैयाँ बजेट प्रस्ताव गरेको छ। तेह्रथुम छतर गाउँपालिका 4 फाक्चा माराका अग्निपीडित सूर्यबहादुर लिम्बूलाई मलेसियाबाट संकलन गरिएको सहयोग रकम हस्तान्तरण गरिएको छ। सोमबार एक कार्यक्रमका बीच 58,000 बराबरको खाद्यान्न र लत्ता कपडा तथा घर निर्माणका सामग्री समेत गरी 1,34,359 रुपैयाँ प्रदान गरिएको हो। कार्यक्रममा छतर गाउँपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष उपेन्द्र लिम्बू र अभियान समितिका संयोजक मनु तुम्सा इमेहाङले प्रदान गर्नुभयो। छतर गाउँपालिका 4 घर भई हाल मलेसियामा रहनुभएका डम्बर इमेहाङ र निर्मल इमेहाङको नेतृत्वमा संकलन गरिएको सो रकम प्रदान गरिएको हो। आगलागीका कारण 10 लाख बराबरको क्षति भएको थियो। आगलागीका कारण 5 सन्तानसहित 7 जनाको परिवार बिचलीमा पर्दै आएका थिए। अब कला र मनोरञ्जन। गायक शिव लामिछाने सिवाजले नयाँ गीतको म्युजिक भिडियो बजारमा ल्याएका छन्। बराह ग्रुपका अध्यक्ष समेत रहेका गायक लामिछानेले हामी छौँ साथ छ हातमा हात बोलको म्युजिक भिडियो बजारमा ल्याएका हुन्। कोरोनाका बेला नेपाली एक रहेको सन्देश दिन गीत ल्याएको उहाँले बताउनुभयो। गीतको भिडियो कृपा दृश्य डिजिटल युट्युब च्यानल मार्फत सार्वजनिक भएको छ। हर्कुलस बस्नेतको शब्द तथा सङ्गीत रहेको छ भने गीतलाई अल्मोडा राणा उप्रेतीले सङ्गीत संयोजन गरेका छन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपाली कांग्रेसले 14औं महाधिवेशन पूर्व निर्धारित मितिमै सम्पन्न गर्ने कार्यतालिका सार्वजनिक। आन्तरिक संरचनाको समायोजन साउन 10 भित्रै सक्ने। सुनसरीको रामधुनी नगरपालिकाका एकजना पुरुषमा कोरोना पुष्टि। नेपालमा 15,964 कोरोना संक्रमित पुगे। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकबाट नागरिकता विधेयक फिर्ता हुनुपर्ने निर्णय। नागरिकता विधेयक फिर्ता हुनुपर्ने निर्णय गरेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। लकडाउनको अवधिमा घर भाडा छुट दिने घरधनीहरूलाई सुनसरी उद्योग वाणिज्य संघद्वारा सम्मानित। धरान उपमहानगरपालिका सहित 41 घरधनी सम्मानित। खाँदबारी नगरपालिका 8 का 17 वर्षीय युवराज कटुवाल पौडी खेल्ने क्रममा अचानक डुबेर मृत्यु। बेतनी खोलाको दहमा पौडी खेल्दा मृत्यु। विभिन्न मुद्दामा फरार रहेका 3 जनालाई उदयपुर प्रहरीद्वारा पक्राउ। पक्राउ पर्नेमा चौदण्डीगढीका मनबहादुर राउत, मनबहादुर राई र बेलकाका दीपनारायण चौधरी। प्रहरी जवान 137औं समूहको आधारभूत तालिम लिएका 821 जना प्रहरी जवान दीक्षित। तालिममा प्रहरी जवान विजय सिंह कार्की सर्वप्रथम बन्न सफल। इटहरी 6 स्वागत टोलका महिलालाई कौशी खेती सम्बन्धी तालिम। कौशी खेतीका लागि चाहिने सामग्री पनि प्रदान। र गायक शिव लामिछाने सिवाजले नयाँ गीतको म्युजिक भिडियो बजारमा ल्याए। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।